$100 हालेर ट्रेड गर्न सोच्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि हो। तपाईँले जुन यो $100 हाल्दै हुन्छ सुरुमा, यो $100बाट तपाईँले अर्निङ गर्ने, यसलाई म डबल गर्छु, 1000 पुऱ्याउँछु, 2000 पुऱ्याउँछु, 3000 पुऱ्याउँछु भनेर सोचेर ट्रेड गर्नुहुन्छ भने तपाईँले यो इभेन्चुअली लस गर्नुहुन्छ, तपाईँले यो $100 गुमाउनुहुन्छ, त्यो म ग्यारेन्टी भन्न सक्छु। तर तपाईँले यो जुन $100लाई आफ्नो $10,000, $100,000 जस्तो एकाउन्ट जसरी सोचेर मजाले रिस्क म्यानेज गरेर ट्रेड गर्नुभयो भने तपाईँले यो $100को पर्सनल एकाउन्टबाट धेरै कुराहरू सिक्न सक्नुहुन्छ। तपाईँले यो पहिलो स्टेप चाल्दै हुनुहुन्छ फरेक्स ट्रेडिङमा। यो $100ले तपाईँले रिस्क म्यानेज गर्नुहुन्छ र मजाले ट्रेड गर्नुहुन्छ आफ्नो रुल्समा बसेर। मैले तपाईँलाई यो रुल्समा बसेर ट्रेड गर्नुहुन्छ भन्दा भन्दै पनि हामी भनेको एउटा इमोसनल बिइङ हो। तपाईँले इभेन्चुअली कुनै न कुनै मिस्टेक गर्नु नै हुन्छ, तपाईँले कुनै कुनै मिस्टेक ट्रेड गर्नु नै हुन्छ। तपाईँले एउटा कुनै इमोसनमा आएर तपाईँ ड्रडाउनमा छिर्न पनि सक्नुहुन्छ, त्यो कुरोहरूको सम्भावना छ। ती कुराहरू चाहिँ के भयो भने तपाईँहरूको यही $100कै एकाउन्टमा हुने भयो। भनेपछि तपाईँको लस कतिमा सीमित छ भने यही $100सम्म मात्र लिमिट छ, किनकि तपाईँले सुरुमा $100 हाल्नुभएको छ। त्यसैले तपाईँहरूले के ध्यान दिनु पर्यो भने यो $100मै तपाईँको सबै मिस्टेक होस्, तपाईँले जति पनि मिस्टेक गर्न सक्नुहुन्छ, फियर होस्, ग्रिड होस्, रिभेन्ज ट्रेडिङ हो, तपाईँले यही $100बाटै सिक्ने कोसिस गर्नुहोस्। यो $100 गुमाउनु भयो, फेरि यो $100लाई म फेरि लिन्छु भनेर फेरि अर्को $100 हालेर ट्रेड गर्नु, त्यस्तो सोच नराख्नु। तपाईँले के चाहिँ ध्यान दिनु पर्यो भने यो $100लाई तपाईँले एउटा चाहिँ डेमोदेखि तपाईँ वान स्टेप माथि जानुभयो र तपाईँले के गर्न खोज्दै हुनुहुन्छ भने तपाईँले आफ्नो स्किललाई लाइभ मार्केटमा चेक गर्दै हुनुहुन्छ। यानि कि मैले यो $100लाई कसरी ट्रेड गर्छु र मैले मन्थमा कति रिटर्न ल्याउन सक्छु। रिटर्नको हिसाबले हेर्नुहोस्, मैले कति डलर कमाएँ होइन, यो $100लाई तपाईँले बढाएर कति पर्सेन्ट बढाउन सक्नुहुन्छ। तपाईँले अर्को एमाउन्ट डिपोजिट नगरुन्जेलसम्म तपाईँले यो $100बाट कति रिटर्न ल्याउन सक्नुहुन्छ र कति लस गर्न सक्नुहुन्छ। लसेस गर्दा पनि तपाईँले कति गर्दै हुनुहुन्छ, एउटा लिमिटेडै गर्दै हुनुहुन्छ कि तपाईँले एउटै दिनमा चाहिँ 50% लस गर्दै हुनुहुन्छ, त्यो कुरोहरू हामीले हेर्नुपर्ने हुन्छ। त्यसरी सुरुको $100 जुन छ यसले तपाईँलाई धेरै कुराहरू सिकाउन सक्छ यदि तपाईँले मजाले सोचेर ट्रेड गर्नुहुन्छ भने। र जति पनि बिगिनरले धेरै लसेस गर्नुको कारण के पनि हो भने उनीहरूले चाहिँ ठुलो एमाउन्ट सुरुमा डिपोजिट गर्न सक्दैन। त्यही भएर उनीहरूले के गर्छन् भने अलिकति बढी रिस्क लिन्छ, किनकि उनीहरूलाई बढी प्रफिट चाहिने हुन्छ नि त। तपाईँले $100मा यसरी मैले भने जसरी 2% 3% मन्थको एम गर्नु भने तपाईँले कति पनि कमाउनु हुँदैन। त्यही भएर यसले के फोर्स गर्छ भने बिगिनरहरूलाई उनीहरूले बढी रिस्क लिन्छन्, रिस्क म्यानेजमेन्ट फलो गर्दैनन्। जुन एउटा लिमिट छ, जस्तै 2% पर्सनल एकाउन्टमा चाहिँ 2% भन्दा बढी रिस्क नगर्नु भन्ने जुन एउटा हामीले सुन्दै आएको हुन्छौँ, त्यो उनीहरूले फलो गर्दैन। त्यही भएर उनीहरूलाई एउटा जस एउटा ट्रेडबाट अलिक राम्रो रिटर्न ल्याउनको लागि $100बाट अलिकति बढी रिस्क गर्नै पर्ने हुन्छ। त्यही भएर पनि हामीले के देख्छौँ भने बिगिनिङ फेजहरूमा धेरैजनाले आफ्नो एकाउन्ट ब्लो गर्छन्, किनकि उनीहरूले आफ्नो जुन एकाउन्ट छ त्यसमा धेरै नै रिस्क गरिरहेको हुन्छ। एउटा जुन अहिले जुन एउटा जुन प्रोफेसनल ट्रेडरको हामीले इक्जाम्पल लिने हो भने जस्तै एउटा $1 लाख चाहिँ लिएर ट्रेड गर्दैछ भने उसले एउटा पर ट्रेडमा त्यो जुन एमाउन्ट छ त्यसको सानो पर्सेन्टेज गरेको हुन्छ, 1% कि त 0.5% रिस्क गरेको हुन्छ। त्यही भएर उसले सिरिज अफ 10वटा लस गरे पनि उसलाई त्यस्तो त्यो एकाउन्ट त्यत्रो इम्प्याक्ट गर्दैन। तर $100मा चाहिँ तपाईँले चाहिँ पर ट्रेड चाहिँ 4% रिस्क गर्दै हुनुहुन्छ भने तपाईँको सेम त्यही केस भयो जुन यहाँ प्रोफेसनल ट्रेडरले लगातार 10वटा ट्रेड लस गर्यो, यदि तपाईँले त्यो $100मा पनि 4% रिस्क गरेर लगातार 10वटा चाहिँ ट्रेड तपाईँले लस गर्नु भने तपाईँको एकाउन्टै जान्छ हो नि, तपाईँको एकाउन्टको निकै पोर्सन मनी घट्छ र त्यो जो जति एमाउन्ट तपाईँको बाँकी रहन्छ त्यसले फेरि अब अर्को ट्रेड प्लेस गर्नलाई मार्जिन पुग्दैन। अनि त्यही भएर चाहिँ हामीहरू भनौँ बिगिनरहरू चाहिँ यो लुपमा फसेको फसेको गर्छन्, सानो हाल्ने फेरि लस गर्ने, सानो हाल्ने भयो। त्यसो गर्नुभन्दा महिनामा एउटा सीमित सीमितमा यति हाल्छु यति हाल्छु भनेर लिमिट बनाउनुहोस् र आफ्नो एकाउन्टमा पैसा हाल्दै पैसा हाल्दै त्यसलाई बढाउँदै जानुहोस्। अलरेडी जति सानो एक एमाउन्ट छ त्यसैलाई चाहिँ म बढाउँछु र त्यसलाई 2000 3000 बढाउँछु भनेर सोच्नुभयो भने त्यो हुन सक्दैन। तपाईँले बढी रिस्क लिनुहुन्छ, तपाईँको एकाउन्ट लास्टमा ब्लो भएरै छोड्छ। त्यही भएर मेरो सजेसन चाहिँ के हो भने तपाईँहरू $100 हालेर ट्रेड गर्ने कोसिस गर्दै हुनुहुन्छ भने यसलाई पनि आफ्नो एउटा ठुलै एमाउन्ट जसरी ट्रिट गर्नुहोस्। सुरुदेखि नै चाहिँ म अर्निङ गर्छु भनेर त्यो सोच नराख्नु, किनकि त्यो सोच राख्नुभयो भने तपाईँले त्यो एकाउन्ट ब्लो गर्ने चान्सेस धेरै हुनसक्छ। म अहिले मसँग पैसा कम छ भनौँ, म अहिले बिगिनर ट्रेडर हो, म धेरै रिस्क लिन सक्दिनँ, त्यही भएर म यो $100मा टेस्ट गर्छु कस्तो रिजल्ट आउँछ। यदि मैले राम्रो पर्फर्म गरेँ भने म प्रत्येक मन्थमा यति यति चाहिँ म चाहिँ डिपोजिट गर्दै जान्छु, डिपोजिट गर्दै जान्छु र मेरो एकाउन्टलाई यो ग्रो गर्दै जान्छु भनेर सोच्नुभयो भने चाहिँ एउटा राम्रो वे हुन्छ।
तपाईको त्यो फोरेक्समा ट्रेड गर्ने। त्यसैले यो मैले भिडियोमा जे भने त्यो कुरालाई पनि कन्सिडर गर्नुहोला। यदि तपाईँले पर्सनल एकाउन्टमा आफ्नो रियल मनी हालेर ट्रेड गर्ने सोच्दै हुनुहुन्छ भने तपाईँहरूले यसरी नै चाहिँ एउटा माइन्डसेट बनाउनु पर्ने हुन्छ। ट्रेड गर्दै जान्छु, डिपोजिट गर्दै जान्छु, प्रफिट हुँदै जान्छ भनेर त्यसरी सोच्नुभयो भने चाहिँ त्यो एउटा राम्रो एप्रोच हुन्छ फोरेक्स ट्रेडिङ गर्नको लागि।